नमस्ते, मैले लिएर आएको छु स्वाइन फ्लू। स्वाइन फ्लू श्वास प्रश्वास सम्बन्धी सङ्क्रमण हुने रोग जसले इन्फ्लुएन्जा ए H1N1 को सुँगुरहरूका साथै मानिसहरूलाई सङ्क्रमण गरी रोग लाग्दछ। सुँगुरहरूको सम्पर्कमा आउने मानिसहरूलाई बढी सङ्क्रमण गर्दछ। यो रोग मानिसहरूमा भाइरसको वृद्धि विकास भएपछि अन्य मानिसहरूमा सर्न सक्दछ। यस रोगको मुख्य कारण भनेको H1N1 virus हो, जुन स्वाइन फ्लू मानिस शरीरमा लागिसकेपछि अथवा स्वाइन फ्लूको जुन भाइरस शरीरभित्र प्रवेश गरिसकेपछि यसको सिम्टम्स देखिन लगभग 7 दिन समय लाग्दछ। यस रोग एक व्यक्तिमा लागिसकेपछि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्नको लागि आछ्यु गर्दा, खोक्दा, त्यसपछि रिगाल सिगानबाट उसले प्रयोग गरेका प्रत्यक्ष सामग्रीहरू, भाँडा बर्तनहरू, कपडाहरू र उसले प्रयोग गरिसकेका सामग्रीहरू विसङ्क्रमण नगरी अन्य व्यक्तिहरूले प्रयोग गर्नाले पनि यो रोग सर्न सक्दछ। यदि स्वाइन फ्लू लाग्यो भने उच्च ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने आदि मुख्य लक्षण हुन् भने सहायक लक्षणहरूमा नाकबाट पातलो सिँगान बग्ने, आलस्य भई जिउ गल्ने, खाना खान मन नलाग्ने, दुब्लाउँदै जाने, टाउको दुखी रिँगाटा लागिरहने हुन सक्दछ। यस रोगबाट बच्नको लागि बिरामीलाई उज्यालो कोठामा छुट्टै राख्ने, बिरामीसँग सम्पर्क गर्ने, व्यक्ति र बिरामीले मास्कको प्रयोग गर्ने, प्रयोग गरेका सामग्री राम्रोसँग सफा गरेर मात्र पुनः प्रयोग गर्ने, बिरामीलाई प्रशस्त मात्रामा झोलिलो पदार्थ खुवाउने, सार्वजनिक ठाउँ जहाँ मानिसको भिड हुन्छ त्यस्ता ठाउँमा मास्कको प्रयोग गर्ने, कुनै काम गरेपछि साबुन पानीले हात धुने, अरूले प्रयोग गरेका रुमाल, मास्क, कपडा आदिको प्रयोग नगर्ने, बिरामीबाट कम्तीमा 1 मिटरको दूरी कायम गर्ने, रोगको शङ्का लाग्नासाथ तत्काल अस्पताल लैजाने, रोगको बारेमा समुदायमा जनचेतना फैलाउने आदि जस्ता कार्यहरू गरियो भने स्वाइन फ्लूबाट हामी बच्न र बचाउन सकिन्छ। यो भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।